I want to tease Nepalese. I've written a book a few years ago, and I dedicate this to Prince of India and many young and old Nepali. They got really offended. They said, no, Nepal, Buddha was born in Nepal. He was not from India. And I want to say, I'm really happy that you got annoyed. Please keep on getting annoyed when you hear this. But just to count that Siddhartha was born in Nepal, therefore he has a Nepalese citizen, that won't do. You should explore, preserve, use his teachings. Because I'm sorry to be very honest, right now, the way I see it, Nepalese are much materialism force, of course, that's very, very strong. But even on the spiritual path, I don't see most of the Nepali are really preserving Buddha and his teachings. I want to see something like, instead of calling New Road in Kathmandu, why don't you call it Siddhartha Road? I don't see Shakyamuni Buddha head on your Nepali currency. You see, this man, if you, Nepal, are proud of Siddhartha being born in, and you should be, because this is the man who has amazing follower till today. I mean, China, millions. Japan, Korea used to be, now less. And now even in the West. So just saying that, oh, he was one of us, you should go beyond that. And again, thank you.
Hello and namaste. Welcome back to your very own show holding a title saying Buddha was born in Nepal is not enough, presented by Bodhi Television. This is your host Srijana र आज हामी आएको छौँ काठमाडौँ दरबार स्क्वायर एन्ड लास्ट विक जस्तै आज पनि हामी यहाँ उपस्थित पब्लिकहरूसँग बुद्ध सम्बन्धी सामान्य प्रश्नहरू गरेर रमाइला कुराकानीहरू गर्नेछौँ। And Buddha was born in Nepal मात्र भनेर बुद्धप्रति आदर र गर्व गर्न सकिन्छ त भन्ने बारे उहाँहरूको धारणाहरू लिनेछौँ। एन्ड त्यति मात्र नभएर बुद्ध भगवानलाई हामीले किन मान्नुपर्छ र उहाँले हामीलाई के दिएर जानुभएको छ भन्ने बारे पनि यहाँ उपस्थित पब्लिकहरूसँग उहाँहरूको बुझाइ लिनेछौँ। So what are we waiting for? Let's begin the show. Excuse me, hello.
हजुर।
नमस्ते।
नमस्ते।
नमस्ते। Welcome to Bodhi Television. हजुरको शुभ नाम?
मेरो भगवान मल्ल।
हजुरको?
मेरो समीर राज भण्डारी।
अनिस चौधरी।
हजुरको?
राहेल चौधरी।
राहेल चौधरी। ओके, कहाँबाट हुनुहुन्छ?
म चाहिँ चितवनबाट।
चितवनबाट। हजुर चाहिँ?
कलङ्की।
हामी चाहिँ हाम्रो सो लिएर आएको छौँ saying Buddha was born in Nepal is not enough भन्ने। Buddha was born in Nepal मात्र भनेर बुद्धप्रति आदर र गर्व गर्न सकिन्छ जस्तो लाग्छ हजुरहरूलाई?
त्यति मात्रले त पुग्दैन, त्यसलाई अगाडि बढाउनका लागि सबै युवा र सरकारको तर्फबाट पहल गर्नुपर्छ भन्ने लाग्छ।
सबै हामी मिलेर बुद्धका उपदेशहरू पालना गर्न सक्यौँ भने सायद
साँच्चै हामी गर्व गरेर गर्वका साथ भन्न सक्छौँ।
भन्न सक्छौँ।
हजुरहरूलाई के लाग्छ बुद्ध भनेको को हो होइन?
बुद्ध भगवानले हामीलाई के दिएर जानुभएको छ, उहाँलाई किन हामी यति धेरै मान्छौँ, किन मान्नुपर्छ जस्तो लाग्छ?
भन्नुपर्दा त चाहिँ अब उहाँको कुराहरू अब पहिल्यैदेखि अब उहाँको हिस्ट्री बारेमा पढ्दाखेरि चाहिँ अब उहाँले धेरै राम्रो अब टिचिङ्सहरू जानुभयो नि। अब जस्तो भन्दाखेरि चाहिँ अब
उहाँले चाहिँ हामीलाई हामी एउटा असल मानव बन्नको लागि चाहिँ एउटा मार्गदर्शन देखाएर जानुभएको छ होइन,
कसरी जानुभएको छ अनि
पोलाइटनेसहरू, अब अरूसँग कस्तो राम्रो व्यवहार गर्ने, अब त्यो सबै कुरा के, अब नराम्रो त्यो फाइटहरू त्यस्तो त्यस्तोहरू त छैन नि त। अब एकदम पिसफुल सबै कुराहरू त्यो छ नि त, त्यही कुरा।
बुद्ध भगवान् पनि एउटा हामी जस्तै मान्छे नै हो। उहाँले जस्ट हामीलाई एउटा आस्था दिनुभएको छ, एउटा शान्त तरिकाले जिउने, कसरी जिउने भन्ने कुरा एउटा मार्गदर्शन दिनुभएको छ।
मार्ग देखाइदिनु भएको छ।
बुद्धले अब कसरी यो जिन्दगीलाई कसरी जिउने, सत्कर्ममा कसरी लाग्ने, कसरी जिन्दगी जिउँदै गर्दा मान्छेले सुख प्राप्ति गर्छ, कसरी मान्छेले सुख पाउन सक्छ भन्ने कुरा नै बुद्धबाट हामीले सिक्नुपर्ने एउटा प्रमुख कुरा हो जस्तो लाग्छ।
हामीसँग चाहिँ कुनै पनि 6वटा प्रश्नहरू हुन्छ, तीमध्ये 4वटाको ठिक उत्तर दिनुभयो भने हजुरले एउटा गिफ्ट पनि पाउनुहुन्छ है त।
ओके हुन्छ।
खेल्नुहुन्छ नि है? फर्स्टको 4वटा क्वेसनमा चाहिँ हजुरले अप्सन पनि पाउनुहुन्छ एन्ड त्यो पछिको लास्टको 2टा क्वेसनमा चाहिँ अप्सन हुँदैन है त। Good luck. Okay, first question रहेको छ, बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि सर्वप्रथम कहाँ गएर आफ्नो धर्मदेशना गर्नुभएको थियो? एन्ड अप्सन रहेको छ क लुम्बिनी, ख गया, ग काशी र घ सारनाथ।
सारनाथ।
स्योर हुनुहुन्छ?
अवश्य।
गया जस्तो लाग्छ, गया, मलाई चाहिँ गया जस्तो लाग्छ है। सारनाथ होला त्यसो भए, अन्तिम सारनाथै भन्नु पऱ्यो त्यसो भए।
स्योर हुनुहुन्छ?
सारनाथ
Okay, exactly right answer. हजुरले कति पढ्नु भएको थियो?
पढेकै।
कुन बुकमा?
सोसल।
सेकेन्ड क्वेसन रहेको छ, सिद्धार्थ गौतम कति महिना आफ्नो आमाको गर्भमा रहनु भएको थियो? एन्ड अप्सन रहेको छ क 7 महिना, ख 8 महिना, ग 9 महिना र घ 10 महिना।
त्यो
10।
ग 10 महिना।
भन न।
अँ।
स्योर हुनुहुन्छ?
10 महिना।
10 महिना। हजुरबाट?
7
7 महिना। अब कुन आन्सरसँग जम्मा
अब दाई हो के अरे मेरो, दाईले भनेको एन्सरसँग जानुपर्ने होला।
के गर्नुहुन्छ?
7 त पाइला हिँड्नुभएको जस्तो लाग्छ मलाई चाहिँ।
जन्मिने बित्तिकै
7 पाइला जन्मिने बित्तिकै हिँड्नुभएको, 10 महिना जस्तो लाग्छ।
10 महिना
ओके, 10 महिना final.
10 महिना final.
Exactly right answer. Third question रहेको छ, सिद्धार्थ गौतम जन्मने बित्तिकै कति पाइला हिँडेका थिए? एन्ड अप्सन रहेको छ क 2 पाइला, ख 4 पाइला, ग 7 पाइला या घ 10 पाइला।
यसको एन्सर त अघि पनि 7 पाइला यसको
यसको एन्सर अघि नै आइसक्यो।
7 पाइला।
7 5 7 त्यस्तै होला।
7 पाइला। ओके, फेरि पनि एक्ज्याक्टली राइट आन्सर। हजुरले चाहिँ एकदमै बुद्धको नलेज चाहिँ एकदमै लिइराख्नु भएको रहेछ, धेरै खुसी लाग्यो। Back to back right answer दिइराख्नु भएको छ।
होला सायद मेमोरी पावर धेरै रहेछ, general knowledge.
Okay, fourth question रहेको छ, भगवान बुद्ध कुन कुलमा जन्मनु भएको थियो? एन्ड अप्सन रहेको छ क शाक्य, ख वज्राचार्य, ग मानन्धर र घ श्रेष्ठ।
ल सकिने।
साकी
शाक्य, स्योर हुनुहुन्छ? हजुर,
एकदम स्योर।
शाक्य, मानन्धर अनि के भन्नुभयो?
वज्राचार्य अथवा श्रेष्ठ?
शाक्य।
शाक्य कुल। Okay, many many congratulations, again right answer. चारवटा प्रश्नको ठिक उत्तर दिएर हजुरले गिफ्ट पनि जितिसक्नु भएको छ। Well played.
Thank you.
Fifth question रहेको छ, बुद्ध धर्ममा साधु साधु भन्नाले के बुझिन्छ? एन्ड यसमा चाहिँ नो अप्सन।
साधु साधु भन्नाले
साधु भनेको त चोखो होइन, यस्तो मासुहरू केही नखाने,
शुद्ध।
एकदम चोखो भएर बस्ने, आफूलाई अब यो धेरै नराम्रो कामहरूबाट टाढै राख्ने।
अझै अगाडि बढाएर लिएर जाने, बुद्धका उपदेशहरू ठाउँ ठाउँमा छर्ने भन्छौँ नि हामीले, सायद उहाँहरूलाई नै साधु भनिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
ओके, हजुरको विचारमा?
यो आफूसँग भएको लोभ लालचहरू सबै त्यागेर, अब माया मोह सबै त्यागेर हिँड्नुलाई नै सत्य
हजुरहरूको बुझाइ पनि गलत चाहिँ भन्न मिल्दैन, बट then यसको एक्ज्याक्ट वर्ड चाहिँ, एक्ज्याक्ट आन्सर भन्नुपर्दा चाहिँ शुभ होस् मङ्गल होस् भन्ने चाहिँ यसको एक्ज्याक्ट अर्थ हो। बट हजुरहरू पनि नो वे रङ चाहिँ हुनुहुन्न है त, राइट नै हो, बट एक्ज्याक्ट आन्सर आएन, बट हजुरहरू गलत चाहिँ हुनु भएन। ओके, लास्ट क्वेसन रहेको छ, भगवान बुद्धको जन्म कुन महिना र कुन तिथिमा भएको थियो?
वैशाख।
हजुर,
वैशाख 1।
बुद्ध पूर्णिमा भनेपछि
26 मे।
त्यो त
डेट त अब
त्यति गते मनाउँछौँ हामीले होइन।
कुन तिथि?
पूर्णिमा, वैशाख पूर्णिमा।
ओके, कुन तिथिमा मनाइन्छ?
वैशाखको पूर्णिमा भयो, वैशाख पूर्णिमा।
वैशाख बुद्ध पूर्णिमा। वैशाख बुद्ध पूर्णिमा।
एक्ज्याक्टली, वैशाख शुक्ल पूर्णिमा। हजुरहरूले चाहिँ आउट अफ 6 पाँचवटाको चाहिँ एकदम ठिक उत्तर दिएर हामीबाट गिफ्ट पनि जितिसक्नु भएको छ। ये खै खुसी भएको। कङ्ग्रेचुलेसन्स। यो चाहिँ हाम्रो बोधि टेलिभिजनको तर्फबाट हजुरहरूले एकदमै राम्रो खेलिदिनु भयो, रमाइलो भयो। Thank you so much for being with us.
Thank you हजुरहरूले।
Congratulations.
Thank you.
Thank you for playing with us. Thank you for your precious time. So, any message to our viewers?
अब आजको यस कार्यक्रमबाट हामीले पनि केही सिक्ने अवसर पायौँ र बाहिरी आफ्नो धारणाहरू पनि राख्ने अवसर पायौँ।
हजुरहरूले पनि केही सिकाउनु भयो।
यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यस्ता कार्यक्रमहरू धेरै होस् र सकेसम्म प्रचार प्रसारकै माध्यमबाट भन्ने पनि बुद्धको उपदेशहरू सबैमा छिटो आवश्यकता अनुसार स्प्रेड होस् भन्न चाहन्छु।
यस्तै यस्तै कार्यक्रमहरूले नै बुद्धको उपदेशहरूलाई अगाडि बढाउने। अब हामीलाई कतिपय कुराहरू थाहा थिएन, अब यहीँ अहिले कार्यक्रममा थाहा पाइयो। यस्तै गरेर यही उपदेशहरू फैलाउँदै गयो भने धर्म Buddha Buddha was born in Nepal भनेर भन्दै जाने, तर बुद्धको बारेमा नै हामीलाई केही पनि थाहा नहुने जस्तो अवस्था हुन्छ कतिपय ठाउँमा, कतिपय कुराहरूमा हामीलाई पनि त्यस्तै भयो आज। यस्तै गरेर तपाईँहरूले स्प्रेड गर्नुभयो भने I think really Buddha was born in Nepal भन्ने कुरा चाहिँ सार्थक हुन्छ जस्तो लाग्छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि एकदमै धन्यवाद। Thank you, have a good day, bye bye. Well, फेरि पनि हामी हाम्रो नेक्स्ट पार्टिसिपेन्टतर्फ लाग्दैछौँ। मेरो राइटमा दुईजना सरहरू हुनुहुन्छ। So let's go and talk with them. Excuse me, hello, नमस्ते।
Hello, नमस्ते।
नमस्ते, welcome to Bodhi Television.
Thank you.
हजुरको शुभ नाम?
मेरो नाम मिजा मानन्धर।
हजुरको?
राधाकृष्ण मानन्धर। उमेश खड्की।
उमेशजी। हजुरको?
पुष्कर कार्की।
ओके, कहाँबाट हुनुहुन्छ? ओके, आज चाहिँ हामी हाम्रो सो लिएर आएको छौँ, saying Buddha was born in Nepal is not enough भन्ने। हजुरलाई के लाग्छ, saying Buddha was born in Nepal मात्रै इनफ छ त? बुद्ध भगवान् नेपालमा जन्मिनु भयो भनेर प्राउडली भन्छौँ हामी। सो त्यति मात्रै काफी छ बुद्धप्रति आदर र गर्व गर्नको लागि?
मेरो विचारमा चाहिँ Buddha was born in Nepal मात्र भनेर चाहिँ हुँदैन। यसको लागि चाहिँ हामीले डिफ्रेन्ट टाइप अफ डकुमेन्ट्रिजहरू बनाएर अनि बुद्धसँग रिलेटेड अरू नाटकहरूदेखि लिएर फिल्मदेखि लिएर त्यो बनाएर टिभी अनि अन्य कुनै मिडियमबाट गर्न सक्यो भने यो प्रचार प्रसार अझै बढी नै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हामीसँग चाहिँ जम्मा 6वटा प्रश्नहरू हुन्छ, एकदम सामान्य बुद्ध सम्बन्धी सामान्य प्रश्नहरू हुन्छ। कुनै पनि 4वटाको ठिक उत्तर दिनुभयो भने हजुरहरूले गिफ्ट पनि जित्नुहुन्छ है त। खेल्नुहुन्छ?
हस्, खेल्नुहुन्छ।
ओके, फर्स्ट क्वेसन रहेको छ, बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि सर्वप्रथम कहाँ गएर आफ्नो धर्मदेशना गर्नुभएको थियो? एन्ड अप्सन रहेको छ क लुम्बिनी, ख गया, ग काशी र घ सारनाथ।
लुम्बिनी चाहिँ होइन जस्तो मलाई लागिरहेछ है।
हजुर।
गया, सारनाथ अनि अरू के भन्नु?
काशी।
काशी।
हजुर।
गया, गया।
गया जस्तो लाग्छ हजुरलाई? हजुरलाई?
सारनाथ। स्योर स्योर।
सारनाथै होला।
सारनाथ।
एन्सर चेन्ज गरौँ कि जसलाई सारनाथ।
ओके,
सारनाथ गरौँ जस्तो।
सारनाथ गर्नुहुन्छ।
सारनाथ गरौँ एन्सर।
ओके, 100% दुईजनै फाइनल है?
Final.
Okay, exactly right answer. Kushinagar काशीमा चाहिँ उहाँको देहावसान भएको थियो, अर्थात् मृत्यु भएको थियो। हजुरले सारनाथ गेस गरिराख्नु भएको थियो होइन, बट सारनाथमा चाहिँ उहाँले फर्स्टमा धर्मदेशना गर्नुभएको ठाउँ हो। गुड स्टार्ट, गेस गरेर भए पनि।
Thank you.
Second question रहेको छ, सिद्धार्थ गौतम कति महिना आफ्नो आमाको गर्भमा रहनु भएको थियो? And option goes like this, क 7 महिना, ख 8 महिना, ग 9 महिना र घ 10 महिना।
7 महिना लगायो।
7 महिना। स्योर हुनुहुन्छ? हजुर।
9 महिना जस्तो लाग्छ है।
9 महिना जस्तो लाग्छ हजुरलाई?
10 महिना ल, स्योर।
10 महिना।
जेनरली डेलिभरी चाहिँ 9 महिनाको हुने गर्थ्यो, तर उहाँ चाहिँ मेरो विचारमा 7 महिनामा चाहिँ डेलिभरी भएर अनि जन्मिन सकिनासाथ 7 कदम लिनुभएको भनेर चाहिँ हामीले सुनेको थियौँ। त्यही भएकोले हाम्रो एन्सर चाहिँ 7 महिना।
7 महिना। हजुरलाई अघि भर्खरै 7 महिना जस्तो लाग्छ।
मैले त 7 दिन भनेको होइन हजुरलाई। अब हजुरले फेरि क्वेसन सोध्नु भयो भने 10 महिना। स्योर।
ओके, फेरि पनि exactly right answer. Third question रहेको छ, सिद्धार्थ गौतम जन्मने बित्तिकै कति पाइला हिँड्नु भएको थियो? अब यसमा त मैले अप्सनै भन्नु पर्दैन होला।
हजुर, यो 7 पाइला चाहिँ उहाँले चाहिँ हिँड्नुभएको थियो।
हिँड्नु भएको थियो।
7 पाइला।
यसमा त अप्सनै भन्नु पर्दैन। Okay, exactly right answer. तिनटै प्रश्नको ठिक उत्तर दिइसक्नुभयो उहाँहरूले। ओके, फोर्थ क्वेसन रहेको छ, भगवान बुद्ध कुन कुलमा जन्मनु भएको थियो? And option goes like this: क शाक्य, ख वज्राचार्य, ग मानन्दर र घ श्रेष्ठ।
हामीले यो सुन्दै आएकोमा चाहिँ शाक्यमुनि बुद्ध भन्ने गरेकोले हाम्रो एन्सर चाहिँ शाक्य।
शाक्य कुल।
शाक्य।
Okay, exactly right answer यो पनि। कङ्ग्रेचुलेसन, चारवटै प्रश्नको ठिक उत्तर दिएर हजुरले गिफ्ट पनि पाइसक्नुभयो।
Thank you.
Okay, fifth question रहेको छ, बुद्ध धर्ममा साधु साधु भन्नाले के बुझिन्छ? एन्ड यसमा चाहिँ नो अप्सन।
साधु साधु भनेपछि अब एउटा धर्मको एउटा जोगी जस्तो हुन्छ।
यो चाहिँ अलिकति एक्ज्याक्टली त थाहा भएन, तर जेनरली हामीले यो जुन चाहिँ हामीले मन्त्रहरू पढ्ने जाप गर्ने गर्छौँ, त्यसमा लास्टमा गएर साधु साधु भन्ने गर्ने गर्छ। त्यही भएर मेरो एन्सर चाहिँ एन्ड गर्ने खालको भन्ने चाहिँ मेरो एन्सर, हाम्रो ग्रिटिङ्स, हजुर हो।
काइन्ड अफ ग्रिटिङ जस्तो। हजुर, जब हामीले त्यो जप्दा भन्छौँ नि साधु साधु, त्यसको अर्थ चाहिँ एक्ज्याक्टली चाहिँ शुभ होस्, मङ्गल होस्।
शुभ होस्, मङ्गल होस्।
ओके, हामीसँग अझै पनि एउटा प्रश्न बाँकी नै छ। सो भगवान बुद्धको जन्म कुन महिना र कुन तिथिमा भएको थियो?
बुद्ध जयन्तीको दिन।
तर त्यो तपाईँको त्यो
मङ्सिर होइन,
त्यो यो स्वयम्भूको मेलाभन्दा अगाडि नै हुन्छ, तर के महिना हो त्यो साउनतिर के हो?
यो पूर्णिमा, बुद्ध पूर्णिमाको रातमा चाहिँ उहाँको चाहिँ जन्म भएको।
पूर्णिमाको रातमा, वैशाखको शुक्ल पूर्णिमाको दिनमा चाहिँ उहाँको जन्म भएको थियो।
हजुर, वैशाख पूर्णिमा। हजुर,
Exactly right answer. Congratulations, हजुरहरूले 6वटा प्रश्नमा 5वटा प्रश्नको ठिक उत्तर दिनु भइसकेको छ। कङ्ग्रेचुलेसन्स।
Thank you.
Congratulations. यो चाहिँ हाम्रो बाेधि टेलिभिजनको तर्फबाट छ। Thank you so much.
Welcome.
Well, फेरि पनि हामी हाम्रो नेक्स्ट पार्टिसिपेन्टतर्फ लाग्दैछौँ। मेरो लेफ्टमा चाहिँ दुईजना फिमेलहरू हुनुहुन्छ। So let's go and talk with them. Excuse me, hello, नमस्ते।
नमस्ते।
नमस्ते, welcome to Bodhi television. हजुरको शुभ नाम?
मन महर्जन।
मना महर्जनजी। हजुरको?
मुना थापा।
ईश्वरी खड्की। सङ्गीता कार्की। सुस्मिता तामाङ।
हामी चाहिँ हाम्रो कार्यक्रम लिएर आएको छौँ, saying Buddha was born in Nepal is not enough भन्ने। Buddha was born in Nepal मात्र भनेर बुद्धप्रति आदर र गर्व गर्न सकिन्छ त? हजुरहरूको धारणा के छ यसमा?
अब बुद्धले गरेको अनुसारले हामीले पनि उहाँको हुन्छ नि, उहाँले के दिनुभएको छ हामीलाई त्यसलाई फलो गरेर अगाडि बढेर आफ्नो अरूलाई गर्ने धर्महरूलाई भुल्नु भएन।
हजुर,
सबै एकजुट हुनु पर्यो होइन। बुद्ध वाज बर्न नेपालमै अब यही हो भनेर एकदम प्रमाण गरेर सबै नेपाली एकदम मिलेर त्यति सबै आवाज उठायो भने सकिन्छ, तर भएको कुरा सत्य कुरालाई ल्याउन सकिन्छ।
बुझ्न सकिन्छ, बुझ्न सकिन्छ।
ओके, हजुरहरूलाई चाहिँ बुद्ध भगवान्लाई हामीले किन मान्नुपर्छ, उहाँले के दिएर जानुभएको छ जस्तो लाग्छ?
बुद्ध भगवान्लाई मान्नुपर्छ किनभने उहाँले हामीलाई ज्ञान दिएर जानुभएको छ। अरूलाई रेस्पेक्ट गर्नुपर्छ, माया गर्नुपर्छ होइन, आफ्नो स्वाभिमान गुमाउनु भएन होइन। हजुर, शान्तिको बाटो देखाउनु भएको छ, त्यसै राम्रो कुराहरू सिकाउनु भएर जानुभएको छ, त्यही भएर हामीले एकदम मान्नुपर्छ बुद्धलाई।
उहाँले हामीलाई के दिनुभएको छ भने एउटा शिक्षै दिनुभएको छ। सबैभन्दा कुरा त ज्ञान दिनुभएको छ होइन। हामीले भगवान् यसरी मान्छौँ कि उहाँले ज्ञान दिनुभएको भएर नै हामी भगवान्प्रति चाहिँ आस्था गर्छौँ, त्यही नै हो।
उहाँले शान्तिको बाटो देखाइदिनु भयो।
देखाइदिनु भएको छ, शान्तिको बाटो त एकदमै देखाउनु भएको छ।
ओके, हामीसँग चाहिँ कुनै पनि 6वटा प्रश्नहरू हुन्छ, सामान्य प्रश्नहरू हुन्छ बुद्धिज्म रिलेटेड, एन्ड हजुरहरूले तीमध्ये 4वटाको ठिक उत्तर दिनुभयो भने चाहिँ एउटा गिफ्ट पनि पाउनुहुन्छ है त। खेल्नुहुन्छ नि? ओके, फर्स्टको 4वटा प्रश्नमा चाहिँ हजुरले अप्सन पाउनुहुन्छ एन्ड बाँकीको दुईटामा चाहिँ अप्सन हुँदैन। So all the best.
Thank you.
Okay, first question रहेको छ, बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि सर्वप्रथम कहाँ गएर धर्मदेशना गर्नुभएको थियो? एन्ड यसको अप्सन रहेको छ क लुम्बिनी, ख गया, ग काशी र घ सारनाथ।
I think Lumbini.
Lumbini उहाँको जन्मथलो, स्योर हुनुहुन्छ?
लुम्बिनी छोडेर जाँदाखेरि चाहिँ काशी गएको जस्तो लाग्छ मलाई चाहिँ। कहाँ कहाँ भन्नुभयो?
क लुम्बिनी, ख गया, ग काशी र घ सारनाथ।
सारनाथ?
सारनाथ।
सारनाथ, स्योर हुनुहुन्छ?
हजुर, सारनाथ।
हजुर,
त्यही त के हो?
पछाडिबाट यस्तो काना खुसी भएर राइट आन्सर आयो नि त, कङ्ग्रेचुलेसन्स। ओके, सेकेन्ड क्वेसन रहेको छ, सिद्धार्थ गौतम कति महिना आफ्नो आमाको गर्भमा रहनु भएको थियो? एन्ड अप्सन रहेको छ क 7 महिना, ख 8 महिना, ग 9 महिना र घ 10 महिना।
I think 7, 7,
7।
9, 7 महिना।
7 महिना नै।
ओके, एकछिन काना खुसी गर्नुहोस् हजुरहरू, सल्लाह गर्नुहोस्।
7, 8, 9, 10,
ओके हजुर,
8 9 त
वेल हामीलाई हेरिराख्नु भएको र हामीलाई धेरै माया गर्ने दर्शकवृन्दहरूले पक्कै पनि यो प्रश्नको उत्तर घर बसी बसी दिइसक्नुभयो होला, हजुरहरूले पनि दिनुहुन्छ अब।
10।
Right answer, sure?
हजुर, 10 होला। हजुर,
Okay, exactly right answer. फेरि पनि हजुरहरूको एउटा राइट भइसकेको छ, अब तिनवटा मिलाउनु पर्यो है त। थर्ड क्वेसन रहेको छ, सिद्धार्थ गौतम जन्मने बित्तिकै कति पाइला हिँड्नु भएको थियो? एन्ड अप्सन रहेको छ क 2 पाइला, ख 4 पाइला, ग 7 पाइला र घ 10 पाइला।
7।
7 पाइला। ओके,
7 पाइला।
7 पाइला।
7 पाइला।
10 पाइला हो कि?
होइन, 7 पाइलै हो।
7 पाइला हो, 7 पाइलै हो।
Okay, exactly right answer. अब एउटा मात्र ठिक उत्तर दिनुभयो भने हजुरले आज गिफ्ट जित्नुहुन्छ। ओके, फोर्थ क्वेसन रहेको छ, भगवान बुद्ध कुन कुलमा जन्मनु भएको थियो? एन्ड अप्सन रहेको छ क शाक्य, ख वज्राचार्य, ग मानन्धर र घ श्रेष्ठ।
शाक्य।
शाक्य, स्योर?
ल सकिएन अहिले त।
ल अब जे होला होला है, शाक्यतिरै छ होला, ल जे भयो भयो।
जे होला होला ल। जे भयो भयो ल।
Okay, exactly right answer. उहाँको जन्म शाक्य कुलमा भएको थियो। हजुरले वज्राचार्य भन्दै हुनुहुन्थ्यो,
शाक्य पो रहेछ ल ल, जे अनुसारले मिलाइनु भइगयो नि होइन।
त्यही त नि होइन? ओके, फिफ्थ क्वेसन रहेको छ, बुद्ध धर्ममा साधु साधु भन्छौँ नि, लाइक स्पेसली हजुर हजुर भन्नाले के बुझिन्छ त?
त्यसको मिनिङ चाहिँ के हो? शान्ति शान्ति।
काइन्ड अफ, ल त्यस्तै पनि हो,
साधु भन्नाले के बुझिन्छ अब? साधु नै उहाँ चाहिँ साधु नै भएर नै बसेको अनुभव गर्छु म चाहिँ।
आइडियै भएन है, के म नै भनिदिन्छु है त। साधु साधु भन्नाले चाहिँ एक्ज्याक्टली चाहिँ अब शुभ होस् मङ्गल होस् भन्ने, it's kind of greetings होइन, त्यही नै हो। हजुरले भन्नुभयो नि शान्ति शान्ति काइन्ड अफ, त्यस्तै नै पोजिटिभिटी, अब पवित्र होस् होइन, शुभ होस् भनिन्छ नि, त्यही नै हो, राम्रो होस् सबैको। ओके, लास्ट क्वेसन रहेको छ, भगवान बुद्धको जन्म कुन महिना र कुन तिथिमा भएको थियो?
कुन महिनाको?
वैशाख महिनामा
वैशाख 1 गते पूर्णिमा।
पूर्णिमाको
पूर्णिमा जस्तो लाग्छ,
हो कि वैशाख पूर्णिमाको।
वैशाख पूर्णिमामा।
ओके, वैशाख शुक्ल पूर्णिमा, एक्ज्याक्टली राइट आन्सर, कङ्ग्रेचुलेसन्स। 6वटा मध्ये 5वटाको प्रश्नको उत्तर ठिक दिएर हजुरले गिफ्ट पनि जितिसक्नुभयो।
Thank you so एकदमै।
रमाइलो भयो?
अब रमाइलो त यत्तिकै नै हुने भयो, झन् गिफ्ट त पाइसकेपछि रमाइलो त झन् रमाइलो भयो नि अब, कति रमाइलो कति रमाइलो, अब धेरै रमाइलो।
कङ्ग्रेचुलेसन्स।
Thank you, thank so much.
यो चाहिँ हाम्रो बाेधि टेलिभिजनको तर्फबाट छ। यो परियति शिक्षा बुकमा चाहिँ एकदमै बौद्धिक शिक्षा र नैतिक शिक्षाहरू छ, सो पढ्नु होला मिलिमिली। रमाइलो भयो, एकदम राम्रो खेलिदिनु भयो। कङ्ग्रेचुलेसन्स।
Thank you.
यो चाहिँ हाम्रो बाेधि टेलिभिजन तर्फबाट। Well, now unfortunately we have to say goodbye to our dearest viewers, cause अब भने हामी हाम्रो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। फेरि पनि अर्को हप्ता नयाँ श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ। हजुरहरूले हामीलाई हाम्रो युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रियाहरू दिनुहोला र बुद्ध भनेको हजुरहरूको बुझाइमा के हो, हामीले उहाँलाई किन मान्नुपर्छ, And उहाँले हामीलाई के दिएर जानुभएको छ, प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। Keep watching us, keep loving us and keep supporting us, and please don't forget to like, share and subscribe our YouTube channel and hit the bell icon for all the new episodes. Can't wait to see you guys in our next episode. Till then, take care, stay safe, goodbye and namaste.